मिलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपं कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्री गुरु श्रीयुतपदकमलं श्री गुरु वैष्णवंश्च श्री रूपं साद्वैतं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्य देवं श्री राधा कृष्ण पादान् सहगण ललिता श्री विशाखान्वितं च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपीश गोपिकाकान्त राधाकान्त नमोस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी इति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
बिना बलरामजीको कृपा, बलरामजीको आशीर्वाद कृष्णको कृपा पाउँदैन। र बलराम आदि गुरु हमेसा, यदि म उदाहरण दिन्छु, त्यस्तो ठुलो कम्पनीको मालिक मलाई धेरै काम गर्दैन, उसको ओनर, उसको सबै उसको छ, तर उसको नौकरहरू, जेनरल म्यानेजर, प्रेसिडेन्ट, चेयरम्यान थुप्रै मान्छे छ नि काम गर्नुको, धेरै काम गर्नुहुन्छ। त्यो सबैको नजरमा त्यस्तो लाग्छ जो मालिक केही काम गर्दैन, उसको अल्छी फाल्तु मान्छे, तर कम्पनी उसको छ।
म्यानेजमेन्ट गर्छ।
उहाँ एकदम बुद्धिमान चलाक हुनुहुन्छ र साह्रै कम्पनीको सबै म्यानेज गरेर उसलाई आराम गर्नुहुन्छ चिलमा। त्यस्तो भगवान पनि, भगवान श्री कृष्ण केही काम गर्दैन। तपाईँ हेर्नुहोस् कति 33 करोड देव सबै कोही कोही कृष्णको अलिकति फरक छ। बलराम दाजु हुनुहुन्छ कृष्णको, कृष्णका नयाँ दाउजीका भया, उसको अर्को नाम दाउजी, दाउजी। र बलदेव हमेसा यदि तपाईँ वृन्दावन परिक्रमा गर्नुहुन्छ, वृन्दावन वन, वन मतलब जङ्गल, तो 12 वन, 12 वन, 12 वन छ। 7 वन यमुनाको यतापट्टि और 5 वन यतापट्टि,
बारी पारी।
बारे तो 7 वन जङ्गल यो कृष्णको छ और 5 बलरामजीको छ। बलरामजी पनि आफ्ना रसयात्रा गर्नुहुन्छ, उहाँको आफ्ना गोपा गोपी हुनुहुन्छ, उसको आफ्ना लीला छ। र बलराम उसको आज पूर्णमासी माताजी सुन्नुभयो, ठिकै छ। कृष्ण बलरामको बारेमा हामीले सबै थाहा छ, तर सुभद्राको बारेमा हामीले थाहा छैन। उसको जन्मदिन कहिले भयो र उसको को को हुनुहुन्छ रिस्ता सबै थाहा छ। यो सुभद्रा कृष्णको बहिनी हुनुहुन्छ र अर्जुनको बुढी र अभिमन्युको आमा र महाराज परीक्षितको बुढा आमा, उसको परम्परा सुभद्रा। तर आज हामी धेरै सुभद्राको बारेमा चर्चा गर्दैन, अर्कै दिनमा। तर हामी म तपाईँलाई उत्तर दिएको।
उसको जन्मदिन शास्त्रमा छैन, कोही थाहा छैन। पुरा सर्च गरेर उसमा कोही भनेको सुभद्रा पनि रोहिणी र वासुदेवको छोरी हुनुहुन्छ, वासुदेव र रोहिणीको, तर उसको जन्मदिन थाहा छैन, म थाहा छैन। शास्त्रमा धेरै शास्त्र देखेको उसमा लेखेको छैन कहिले जन्मदिन। त्यसले सुभद्राको जन्मदिन हामी उत्सव छैन त्यस्तो। र बलराम जस्तो भगवान श्री कृष्ण कलियुगमा ब्रजेन्द्र नन्दन से सची सुत होइलो बलराम होइलो निताई। बलराम नित्यानन्द हुनुहुन्छ, नित्यानन्द। जब श्री कृष्ण आउनुहुन्छ, भगवान आउनुहुन्छ, उसको सारै पार्षद साथी गोपी गोपा सबै आउनुहुन्छ। भगवान एक्लै कहिले पनि आउँदैन। आजकल विशेष गरेर इन्डियामा नक्कली भगवान थुप्रै भयो, यो बापु यो बापु धेरै प्रकारको भगवान। तर यदि त्यस्तो प्रकारको नक्कली भगवान तपाईँ सोध्नुहुन्छ, तपाईँको पार्षदहरू कहाँ हुनुहुन्छ? अरू धेरै प्रश्न उनले दिनु सक्दैन। त्यसले सारे भगवानको अवतार शास्त्रमा लेखेको, कोही यदि शास्त्रमा लेखेको छैन भगवान हुन्न, छैन। र बलराम हमेसा उसको काम कृष्णको लीलामा साह्रै म्यानेज गर्ने, जो भगवानको रासलीला सही समयमा आउँछ र साह्रै माला अरू जो सामान चाहियो कृष्णको लीलाको लागि सबै बलराम म्यानेज गर्नुहुन्छ, उसको म्यानेजर हुनुहुन्छ। र बलराम पनि उसको जस्तो कृष्णको रङ कालो निलो, एकदम निलो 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 हुन्छ, र बलरामजीको रङ सेतो, एकदम सेतो, जस्तो सेतो मार्बल जस्तो सेतो सेतो एकदम। कोही सोधेर किन कृष्ण बलराम वासुदेवजीको छोरा हुनुहुन्छ तर एकजना कालो अर्को सेतो? किनकि कोही भनेको कृष्ण राति 12 बजी जन्म लिएको, त्यसले कालो भयो। अरू कोही भनेको कृष्ण गोपीको हृदयमा आउनुहुन्छ, कसरी आउनुहुन्छ? आगोबाट। गोपी कृष्णको आगमा खाउँछ र हमेसा गोपीहरू के भन्छ, गाजर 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 लगाएको, कालो कालो गाजर लगाएको। जब कृष्ण आगोबाट आउनुहुन्छ हृदयमा, त्यो गाजरको कलर रङ लाग्छ भने त्यसले कृष्ण कालो भयो। अर्को भनेको कृष्ण यमुना माता प्रत्येक दिन स्नान गर्नुहुन्छ र यमुना माता यमुना नदी कालो हुनुहुन्छ, कालो, त्यसले कृष्णको रङ पनि कालो भयो, रोज स्नान गर्दै गर्दै कालो भयो। तर बलराम उसको जब बलरामजीको लीला एउटा समयमा आउँछ, जब कृष्ण सानो हुनुहुन्थ्यो बलराम पनि उहाँसँग हुनुहुन्थ्यो। जब कृष्ण बलराम सानो बच्चालाई त्यो स्कुलमा पढाइ दिनुपर्छ, त्यो कृष्ण बलराम सान्दीपनी मुनिको स्कुल गएको छ र उता पढाइ गरेको कृष्ण बलराम। हमेसा भगवान्लाई पढाइ गर्नु पर्दैन, तर उदाहरण दिनुको लागि जो सारै मनुष्य उसको पालन गर्छ, फेरि भगवान् स्कुल गएको। त्यसले यदि बच्चाहरू बिहान स्कुल जानु चाहँदैन, तपाईँ भन्नुहोस् कृष्ण गयो तिमीलाई पनि जानुपर्छ।
यस्तो प्रकारको। र हरे र हामीले हाम्रो ठुलो भाग्य सौभाग्य छ जो कृष्ण बलराम चिन्मयमा पनि आएको छ। यहाँ कृष्ण बलराम र सुभद्रा यी उपस्थित हुनुहुन्छ। र चिन्मयको वासीहरू निवासीहरू मौका दिनुहुन्छ सेवा गर्नुको लागि। र आज विशेष गरेर आज माताजीहरू प्रभुजीहरू एकदम राम्रो सेवा गरेको छ। कस्तो सुन्दर श्रृङ्गार बनाएको छ, नयाँ नयाँ लुगा कपडा लगाएको छ। त्यस्तो प्रेम स्वीकार गर्नुको लागि भगवान आउनुहुन्छ। हमेसा भगवानलाई यो संसारमा आउने को जरुरत छैन। आफ्ना गोलोक धाममा बस्नुहुन्छ र नास्तिकहरू भौतिक संसारमा बस्नुहुन्छ, जो भगवानलाई सेवा गर्नु चाहिँदैन, रुचि छैन भगवानको सेवामा, त्यही भौतिक संसारमा बस्नु। भगवान पुरो दयालु हुनुहुन्छ। अलग अलग प्रकारको जीवलाई अलग जग्गा बनाएको छ। जो सेवा गर्नु चाहनुहुन्छ गोलोक भगवानको धाममा बस्नुहुन्छ, जो सेवा गर्नु चाहिँदैन यहाँ बस्नुहोस्, साह्रै सुविधा छ। र आफ्ना कर्मको अनुसार फेरि भोग्नुपर्छ। यो के अरे यो संसारको नियम त्यस्तो छ। र आध्यात्मिक संसारमा पनि आफ्ना के अरे आफ्ना पुण्य छ, आफ्ना पैसा, उता पनि पैसा चल्छ, तर आध्यात्मिक पैसा, प्रेमको पैसा
डलर।
यहाँ जब पनि तपाईँलाई सामान चाहियो अरू काम गर्नु तपाईँ चाहनुहुन्छ, फेरि पैसा निकाल्नुपर्छ। पैसा छ काम भइहाल्छ, पैसा छैन केही हुन्न।
कति दुःखले बनायो बनायो।
र भौतिक संसारको नियम त्यस्तो छ, तर आध्यात्मिक संसारमा त्यो प्रेमको संसार छ। माया, प्रेम, प्रेम। उता भगवान मात्रै प्रेम स्वीकार गर्नुहुन्छ। त्यसले भगवानको नाम भवाग्रह जनार्दन। हाम्रो जीवको भावना स्वीकार गर्नुहुन्छ। भगवान यो सामान स्वीकार गर्दैन, हाम्रो भावना। किनकि कस्तो प्रकारको भावना हामीले यो सामानमा डालेको त्यो भगवान स्वीकार गर्नुहुन्छ। सामान त चाहियो, बिना ग्लास तपाईँ पानी खानु सक्दैन। ग्लास त्यति इम्पोर्टेन्ट छैन, तर पानी इम्पोर्टेन्ट छ। तर ग्लास पनि इम्पोर्टेन्ट आयो, किनकि बिना ग्लास केही पनि गर्नु सक्दैन। त्यसले सामान पनि चाहियो र प्रेम पनि चाहियो, भावना चाहियो। त्यसले श्रील प्रभुपाद आफ्ना संस्थाको नाम दिएको छ कृष्ण भावनामृत। कृष्ण भावनामृत। यो संसारको भावनामृत चाहिँदैन। यो संसारको भावना तपाईँ थाहा छ कस्तो भावना, मलाई चाहियो, म मालिक छु, म ठुलो छु। अहङ्कार विमूढात्मा कर्त अहम इह मन्यते। जो अहङ्कारको द्वारा काम गर्नुहुन्छ, भगवान श्री कृष्ण उसको नाम दिएको विमूढ। मूढ छैन, विमूढ, विशेष मूढ। मतलब उसको बुद्धि एकदम भ्रष्ट भयो, ज्ञान पनि छैन, बुद्धि पनि भ्रष्ट भयो। त्यसले जो शास्त्रमा त्यस्तो उदाहरण दिएको छ, दुई प्रकारको रुख छ। एक प्रकारको रुख उसमा फल छैन, तपाईँ देख्नु सक्छ यहाँ कुनै प्रकारको रुख छ। अरू कुन रुखमा फल छ, जस्तो आम अरू सेब, त्यसको रुख सबै निचे तल जान्छ, किनकि आम उसमा त्यो फलको वजन छ, त्यसले तल जान्छ, नीचे जान्छ। त्यसले असली पण्डित, असली भक्तहरूको जुन कुन व्यक्ति ज्ञान प्राप्ति गरेको उसको विनम्रता भाव आफ्नै आप निस्किन्छ। किनकि उसलाई बुझ्नु सक्छ, म त एकदम सानो मान्छे छु, एकदम सानो, जस्तो कमिलो जस्तो। कोही मार्यो, सत्क्रिया गरेको एक वर्षपछि सबै भुल्यो। मर्नको समय सबै रिश्तेदारहरू रुन्छ रुन्छ, ओ कहाँ मेरो जो पनि होस् गयो। तर एक वर्षपछि भुल्छ, आफ्नो मान्छे भुल्छ। अरू 10 वर्षपछि कोही याद पनि गर्दैन। अनि कति सानो छ नि, तर माया कस्तो शक्तिशाली छ। हामीले सोच्छ म ठुलो छु, म गर्छु, म काम गर्छु। कोही बिरामी भयो, प्यारालाइज भयो, अब आफ्नो हात घुम्नु सक्दैन, पिसाब गर्नुको लागि फेरि सहयोग, डक्टर चाहियो, नर्सरी चाहियो। हेर्नुहोस् कति हामीले कमजोरी छ। त्यसले बलराम, यो म किन यो प्रवचन दिन्छु तपाईँलाई, किनकि बलरामको विशेष काम छ अहङ्कार नाश गर्ने। यो असली गुरुको कर्तव्य अहङ्कारको नाश गर्ने, किनकि भगवान र जीवको बिचमा हाम्रो अहङ्कार आयो। उसको यदि हटा दिनुहुन्छ तपाईँ भगवान, स्वयं भगवान देख्नुहुन्छ। जस्तो हामीले दिन्छ हेर्छ नि, भगवान तपाईँ तत्काल देख्नुहुन्छ, देख्नु सक्छ। तर अहङ्कार कस्तो सूक्ष्म, हाम्रो 5 स्थूल शरीर छ र 3 सूक्ष्म शरीर छ, मन, बुद्धि र अहङ्कार। मनको तपाईँ देख्न सक्छ? देख्न सक्दैन। तर तपाईँ बुझ्न सक्छ यो मनको काम स्वीकार गर्ने र छोड्ने। मलाई यो श्रृङ्गार मन पर्छ, यो कचरा मन पर्दैन, यो सबै मनको काम। तर बुद्धिको काम, मनको भन्दा बुद्धि अझै सूक्ष्म छ। उसको पनि मलाई बुझ्ने, चुन्ने, के अरे, बुझ्ने मतलब बुद्धि कस्तो छ, पुरा गाह्रो छ। बुद्धिको काम कस्तो छ, सोच्ने, एनालाइज गर्ने, जस्तो म के अरे न्याय लोजिक गर्ने,
छानबिन गर्ने, छानबिन गर्ने।
छानबिन। र अहङ्कार बुद्धिको भन्दा अझै सूक्ष्म अहङ्कार छ। र अहङ्कारको के काम छ? जो म यो शरीर छु, म आत्मा होइन, त्यो अहङ्कारको काम छ। जो म भौतिक संसारको वासी छु। यसले भगवान यस्तो प्रकारको शरीर दिएको छ, सूक्ष्म शरीर, यहाँ भौतिक संसारमा बस्नुको लागि। यदि अहङ्कार छैन हामीले यहाँ बस्न सक्दैन, तत्काल गोलोकधाम फर्किन्छ। तर जीवको एक प्रकारको इच्छा छ, स्वतन्त्रको इच्छा छ, ईश्वरलाई सेवा गर्ने र अर्को इच्छा नगर्ने। यदि तपाईँ सोच्नुहुन्छ आज म के कस्तो प्रकारको काम गरेको, तपाईँ बुझ्नु सक्छ यो आज म भगवान्को श्रृङ्गार गरेको, तर धेरै काम आफ्नालाई, आफ्ना इन्द्रिय तृप्तिको लागि, आफ्नालाई स्वार्थको लागि गरेको, त्यो भगवान्को सेवा होइन, यो अहङ्कारको सेवा। त्यसले भगवान् श्री कृष्ण विशेष गरेर श्री चैतन्य महाप्रभु एकदम राम्रो रास्ता, मार्ग, भक्ति मार्ग दिएको छ, कसरी हामीले यो संसारबाट निस्किन सक्छ। अर्कै मार्ग छ, तर भक्ति मार्गमा गएको छैन, त्यसले म तपाईँलाई आफ्नो आमा बाप बोल्न सक्दैन। तर भक्ति मार्गमा म गएको, म सबैलाई ग्यारेन्टी दिन्छु, यो मार्गमा तपाईँ छिटो भगवानको प्रेम, भगवानको धाम पुग्न सक्छ पक्का। त्यो साह्रै शङ्का छोड्नुपर्छ, मात्रै गर्नुपर्छ। गर्ने अलिकति अप्ठ्यारो छ। कोही कोही मन अनि कुनै प्रकारको कारण दिन्छ नगर्ने। घरमा धेरै काम छ, व्यापार छैन, काम छ, काम छैन। जब काम थियो भगवानको सेवा गर्ने पुरा गाह्रो थियो, काम छैन त्यो पनि गाह्रो छ। यो सबै मनको के अरे काम छ। जो सेवा गर्नु चाहनुहुन्छ मौका खोज्नुहुन्छ, कहिले मलाई मौका पाउँछ सेवा गर्नुको लागि। यदि इच्छा छैन कुनै प्रकारको कारण दिन्छ, कारण थुप्रै बनाउन सक्छ। र ठिकै छ। आज पनि अन्तिम दिन,
आखिरी।
आखिरी दिन छ झुलन यात्राको। पहिला महिना चैत्र मासको त्यो साह्रै वृन्दावनको मन्दिरमा के अरे झुलन यात्रा गर्नुहुन्छ। कोही सोध्नुहुन्छ किन भगवान् यो महिनामा त्यस्तो प्रकारको लीला गर्नुहुन्छ। हाम्रो आचार्य विश्वनाथ चक्रवर्ती ठाकुर उत्तर दिनुहुन्छ, यो समयमा वृन्दावनको मौसम जस्तो चिन्मयको, लगभग चिन्मयको जस्तो यो समयमा पानी पर्छ, पुरा गर्मी, के अरे मई जुनको पुरा गर्मी छ वृन्दावनमा, पुरा गर्मी लाग्छ। र त्यो गर्मी हटादिनुको लागि त्यो अलिकति घुम्नुपर्छ। त्यसले भगवान् झुलन गर्नुहुन्छ। यदि तपाईँ झुलन गर्नुहुन्छ त हावा आराम पाउँछ। त्यसले यो भगवान्को खुसी गर्नुको लागि वृन्दावन ब्रजवासीहरू त्यस्तो प्रकारको लीला गर्नुहुन्छ। हमेसा भगवान् जब पनि भगवान् गर्नुहुन्छ खुसीको लागि, आफ्नालाई र भक्तलाई। त्यसले वृन्दावनको अर्कै नाम छ आनन्द धाम। आनन्द धाम। वृन्दावनमा मात्रै आनन्द छ, केही पनि छैन, केही पनि छैन, मात्रै आनन्द छ। जब भगवान् श्री कृष्ण वृन्दावन छोडेर मथुरा गएको र सबैलाई वचन दिएको, राधे राधे श्याम राधे श्याम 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 राधे राधे, तपाईँ सुन्नुभएको हो नि यो युगल मन्त्र। जब राधा कृष्ण सँगै बस्नुहुन्छ र हरे कृष्ण महामन्त्र तपाईँलाई अलग प्रकारको भावनामा छ। हर मन्त्रमा आफ्नो भावना छ। तो हामीले गौडीय वैष्णवहरू त्यस्तो उद्देश्य छ भगवान् श्री कृष्णलाई सेवा गर्ने विप्रलम्भ भावनामा। त्यो कृष्ण राधा कृष्ण मिलन गर्नुको लागि तयारी गर्नुहुन्छ। यो अलिकति उच्च बात छ।
High level.
High
High level.
High level. म त के अरे आज सुनेको त्यसले त्यस्तो भावना आएको। र बलरामजी यो लीला भगवान् श्री कृष्णको रासलीला गर्नुको लागि तयारी गर्नुहुन्छ, साह्रै सामान गर्नुहुन्छ नि, के के सामान चाहियो सप्लाई गर्नुहुन्छ सबै। यो बलरामजीको काम छ। र हामीले के अरे साधकहरू भक्तहरूलाई त्यतो बुझ्नुपर्छ जो साह्रै गुरु यो संसारमा बलरामजीको प्रतिनिधि हुनुहुन्छ। प्रतिनिधि कृष्णको होइन, बलरामजीको प्रतिनिधि हुनुहुन्छ। कृष्ण हमेसा त्यस्तो प्रकारको काम गर्दैन। कहिले कहिले कृष्ण पनि अलग प्रकारको भावनामा बस्नुहुन्छ, जो म भगवान् होइन, म मात्रै। वृन्दावन यदि तपाईँ जानुहुन्छ कृष्ण भगवान् छैन अन्त हुन्न।
राम भगवान हुनुहुन्छ र विष्णु भगवान हुनुहुन्छ, तर कृष्ण हाम्रो गाउँको मान्छे, त्यस्तो भावनामा बस्नुहुन्छ कि। किनकि भक्तको भावना अलग छ। यदि तपाईँ उदाहरणको लागि यदि तपाईँ घरमा घरको मान्छे तपाईँलाई बच्चाहरू सबै कोटी कोटी प्रणाम गर्नुहुन्छ, तपाईँ कस्तो लाग्छ? राम्रो लाग्दैन। घरको मान्छे अलिकति के भन्छ, फ्रेन्डली, फेमिलियर, अलिकति फेमिलियरिटी छ।
फ्रेन्डली हुन्छ।
कहिले कहिले गाली दिन्छ, कहिले कहिले जिस्केको गर्छ। तर यदि तपाईँ अफिस जानुहुन्छ, आफ्नो अफिस सबै है यस सर बोल्नुपर्छ। त्यो भावना भगवान् श्री कृष्णलाई मन पर्दैन, विष्णुलाई मन पर्छ। जब भगवान् घर फर्किनुहुन्छ त्यो कृष्णको रूपमा, जब अफिस जानुहुन्छ विष्णुको रूपमा। तर कृष्ण र बलराम विष्णु कोही फरक छैन। भारतमा कहिले कहिले सुनाइदिन्छ, वक्ताहरू चर्चा गर्छ, कहिले कहिले झगडा पनि गर्छ। त्यो राम को हुनुहुन्छ? हरे कृष्ण महामन्त्रमा ठिकै छ, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। त्यो हरे राम राम को हुनुहुन्छ? बलराम। बलराम पनि हुनुहुन्छ, रामचन्द्र पनि हुनुहुन्छ र परशुराम पनि हुनुहुन्छ।
राम्रो।
राम तीन प्रकारको राम व्यक्ति हुनुहुन्छ। त्यसमा कोही फरक छैन। परशुराम पनि भगवानको शक्ति आवेश अवतार हुनुहुन्छ, रामचन्द्र लीला अवतार हुनुहुन्छ र बलराम पनि कृष्णको, उसमा केही फरक छैन, एउटा हो। त्यसले बलराम राम राम रामको अर्थवाद के हो? आनन्द दिनेवाला, आनन्द दिन्छ। बल बल बलवान बलराम शक्ति पनि दिनुहुन्छ, आनन्द पनि दिनुहुन्छ। त्यसलाई आजको दिनमा हामीले सबै वरुणी खाएको छ नि। वरुणी मलाई आश्चर्य भयो, यहाँ कोही थाहा छैन वरुणी के हो, पुरा इस्कनमा सबै थाहा छ। यो बलरामजीको रक्सी। हमेसा यो दिनमा बलरामजी वरुणी खानुहुन्छ। यो हानी, दुध, चिनी, पानी, दही सबै मिलेर त्यस्तो के अरे ड्रिङ्क खानुहुन्छ नि। फेरि बलराम एकदम पागल हुन्छ। यदि तपाईँ एक ग्लास खानुहुन्छ तपाईँ पनि पागल हुन्छ।
धेरै हालेर
तर वरुणी हमेसा बलरामजीलाई वरुणी चढाउनु पर्छ। हामीले त गर्दैन, किनकि फेरि महाप्रसाद खानुपर्छ, रोज खानुहुन्छ त फेरि समस्या आउँछ, काम गर्नु सक्दैन फेरि। त्यो बलराम हमेसा वरुणी खाएर फेरि के काम गर्नुहुन्छ? आफ्ना गोपा गोपीसँग घुम्नुहुन्छ, मजा गर्नुहुन्छ। त्यस्तो काम भगवान्को। त्यसले वृन्दावन पुरा आनन्द आनन्द धाम छ। यसमा कोही के एक व्यक्ति पनि दुःख लाग्दैन अहिलेसम्म। यदि तपाईँ वृन्दावन जानुहुन्छ, सुरुमा मथुरा स्टेसनबाट सबैलाई राधे राधे भन्छ, ए राधे राधे। यदि केही समस्या भयो फेरि राधे राधे भन्छ।
त्यहाँ चोर फटाहरू पनि छन् नि धेरै।
थुप्रै छ, थुप्रै छ, थुप्रै छ,
थुप्रो छ। हामी त त्यहाँ एकचोटि घुम्न गएका थियौँ।
थुप्रै छ। वृन्दावनमा के अरे लोई बजारमा एकजना त्यो के अरे टी सर्ट बनाएको, अब टी सर्टमा लेखेको I lost my heart in Vrindavan, म आफ्ना हृदय वृन्दावनमा चोरेर। अब कोही भक्त भनेको म आफ्ना के अरे पैसा पनि चोरेर, आफ्ना श्वास पनि चोरेर, कोही भनेको म बुढा बुढीको पनि चोरेर वृन्दावन। त्यो त के अरे वृन्दावन त थुप्रै चोर छ, किनकि कृष्णको सबै चेला।
त्यसले गीतामा के अरे भगवान श्री कृष्ण भन्नुभयो, हे अर्जुन, तिमीलाई जन्मपर्छ प्रचार गर्नुको लागि, मलाई कोही विश्वास गर्दैन। त्यसले भगवानको भक्त कृष्णभन्दा ठुलो हुनुहुन्छ। श्री चैतन्य महाप्रभु पुरा भारतमा स्वयं कृष्ण हुनुहुन्छ। श्री चैतन्य महाप्रभु पुरा भारतमा प्रचार गरिएको छ कृष्ण भावनामय, मतलब हरिनाम सङ्कीर्तन प्रचार गरिएको। तर।